नमस्कार, म अहिले राइनस नगरपालिका वडा नम्बर 8 मा रहेको सर्वोदय सेवाश्रम तथा धर्मनाथ धामको प्राङ्गणमा रहेको छु। म मेरो साथमा हुनुहुन्छ साधक पनि हुनुहुन्छ, हाम्रो आदरणीय गुरु शम्भु नेपालजी हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। आफ्नो छोटो परिचयका साथ यो ध्यानको बारेमा बताइदिनुहोस् न गुरु।
हस्, धन्यवाद मिश्रजी। म अन्तर्राष्ट्रिय सिद्धाश्रम निखिल चेतना केन्द्र बुटोल बाट यो यहाँ यज्ञ सञ्चालन हुँदैछ भन्ने खबर पाएर म यहाँ आएको हुँ। मभन्दा अगाडि हाम्रो संस्थापक अध्यक्ष डाक्टर एसके धितालज्यू यहाँ लगभग 2 महिना जति ध्यान गरेर बसिसक्नु भएको र उहाँले यो स्थान अत्यन्त ऊर्जाशील छ, हजुर यहाँ आउनुहोस् भनेर चाहिँ उहाँले मलाई अनुरोध गर्नुभएको हुनाले मलाई पनि यो ठाउँ अत्यन्त देख्न मन लागिरहेको हुनाले म यहाँ आएको। ठिक्क यही समयमा यहाँ यज्ञ पनि सञ्चालन भइरहेको रहेछ र अत्यन्त यहाँ यो यज्ञ संयोजक सञ्चालक यज्ञको संयोजक समिति पदाधिकारी सदस्यहरू अत्यन्त सक्रिय रूपमा चाहिँ लागि परेर यो यज्ञ सम्पन्न गरेर आइपुगेका छौँ र मलाई यो ठाउँ यो स्थान अत्यन्त ऊर्जाशील रहेको, म भर्खरै एक हप्ता मात्रै भयो यहाँ आएको, धेरै अनुभव त मैले गरेको छैन, तथापि मलाई अहिलेसम्मको अनुभवमा यो 5-7 दिनको अनुभवमा यो ठाउँको ऊर्जा अत्यन्त उच्च स्तरको ऊर्जा भएको मैले अनुभव गरेको छु र यहाँको शीत प्रवाह नदी म दिनदिनै स्नान गरेर यहाँको दर्शन गर्ने गरेको छु। नदीको पनि अत्यन्त यसको उच्च मूल्याङ्कन रहेको मैले बुझेको छु। हस्, धन्यवाद।
अनि गुरु, जब यस ठाउँमा आएर धेरै साधकहरूले ध्यान गरेर जानुभएको छ, यो ठाउँ निकै शक्तिशाली छ, ध्यान लाग्छ भन्ने सुन्थेँ मैले। अब यो नवनिर्मित विभिन्न भगवानका शिला देवहरूको आज समुद्घाटनको साथसाथै प्राण प्रतिष्ठान गरेपछि झन् यसको शक्ति पक्कै पनि जागेको छ। कतिसम्म भन्न मिल्ला या नमिल्ला, आफूलाई भन्न मिल्ने कुराहरू भनिदिन हुन मैले अनुरोध गरेँ गुरु।
मिल्छ, भन्न नमिल्ने कुरा हुँदैन। यसै पनि यो ऊर्जाशील स्थान नै हो। यसमा पनि अहिले त यो 1008 शालिग्राम, त्यसपछि चाहिँ नि यो 108 गौमुखी धारा र 108 शिवलिङ्ग सहितको परिक्रमा कार्यक्रम, त्यसपछि यो सप्ताह सम्पन्न गरिसकेपछि यो ठाउँको ऊर्जा अझै उच्च स्तरको हुनेछ भन्ने मैले सोचेको छु, मलाई लागेको छ।
एक सय शिवलिङ्ग। अनि गुरु, तपाईँले यस्तो ध्यान साधनामा लागेको कति वर्ष भयो गुरु?
म खास गरी म ध्यान साधना भन्दा पनि म एउटा गुरु चाहिँ नि प्रतिको ऊ हो। हाम्रो चाहिँ नि यो कस्तो हुन्छ भने साधनात्मक क्षेत्र हो। हामी गुरु शिष्य हौँ र मेरो गुरु सन्तदेव डाक्टर नारायण दत्त श्रीमाली, निखिलेश्वर आनन्द पनि भनिन्छ उहाँलाई। हामी उहाँका शिष्य हौँ र हामी उहाँकै शिष्यत्व ग्रहण गरिसकेपछि म विगत 16 वर्षदेखि म यो आध्यात्मिक लाइनमा मैले आफूले जानेको कुरा व्यक्त गरेँ।